ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। समस्त गुरुजनहरू हुनुहुन्छ, श्रद्धेय स्वामीजीहरू एवं उपस्थित भक्त भागवतहरू। अब धेरै भूमिका बाँध्ने भन्दा नि हाम्रो समय 3 मिनट मात्र छ। यसकारण हामी पछाडि पर्नुको सबैभन्दा मुख्य कारण सत्ता चलाउनु पर्यो भने देख्नु भएको छ, कतै सिद्धान्त केही नमिल्नेहरू पनि कति मजाले मिलेर लुटपाट मचाएका छन् देशलाई। हामी चाहिँ हाम्रो जरो के हो भन्दा एउटै हो, वेद हो नि। हामी सबै वैदिक हौँ, वेद हाम्रो जरो हो। हामी सबै पन्थ सम्प्रदाय त्यसका हाँगाबिगा हो। यी पन्थ सम्प्रदाय सबै हाँगाबिगाले फल दिने हो भने जरोसँग जोडिन जान्नुपर्छ, मूलसँग जोडिन जान्नुपर्छ। कुनै पनि वृक्षको हाँगो काटिएर म छुट्टै चाहिँ फल दिन्छु भन्ने हो भने त्यसले दिने फल आगो मात्र हो, अग्नि मात्र हो, ताप मात्र हो, अरू केही पनि दिन्न। त्यसले अङ्गार भएर जान्छ, सिद्धिएर जान्छ। यसकारण यदि हिन्दू राष्ट्ररूपी फल फलाउने हो भने सबै हाँगाबिगा रुखसँग चाहिँ जोडिराख्नुपर्छ, जरोसँग चाहिँ जोडिराख्नुपर्छ। हाम्रो जरो, हाम्रो मूल, हाम्रो रुख भनेको समस्त वैदिक सनातनीहरूको वेद नै हो। यसकारण स्ववेद स्वशाखा यसको अध्ययन र साथसाथमा आफू कहाँ पर्छु र मैले परिपालन गर्नुपर्ने वैदिक निर्देशन के हो, मेरा लागि निर्दिष्ट कर्तव्य के हो, यो जबसम्म हामीले खोज्दैनौँ, बुझ्दैनौँ र त्यसलाई अवलम्बन गर्दैनौँ, रुखबाट छुटेको हाँगा जस्ता हुन्छौँ हामी, जसले समाजमा चाहिँ आगो लगाउने बाहेक अरू केही गर्दैनौँ। जुन समाजमा यत्र त्यत्र हामी भित्रै देखिराखेको छ, अहिले ठाउँ ठाउँमा आगो लगाउने कार्य भइ नै रहेछ। त्यसकारण त्यो चाहिँ के भएको भन्दा हामीले आफ्नो जरो बिर्सेका कारण हाम्रो वेद आदि शास्त्रबाट हामी बिस्तारो छुट्टिँदै गएर उही आगो बाल्ने काममा मात्र लाग्न लागेका हौँ कि भन्ने अनुभूति चाहिँ देखिन लागेको छ समाजमा। यसकारण हामी सबै हाम्रो मूलमा, हाम्रो जरोमा जोडिनुपर्छ सबैभन्दा पहिले। यो भयो भने यहाँ सम्प्रदायका भेद, पन्थका भेद, शाखाका भेद रहँदैनन्। तर यदि हामी हाम्रो जरोसँग जोडिएनौँ, वेदादि शास्त्रसँग हाम्रो मूलसँग जोडिएनौँ भने अनि तिलकले पनि दुःख दिन लाग्छन्, त्यस पछाडि ठाडो र तेर्सो भन्ने कुराहरू पनि आउन लाग्छन्, त्यस पछाडि चाहिँ तेरो भागवत ठुलो कि मेरो शिवपुराण ठुलो भन्ने कुरा पनि आउन लाग्छन्, जबसम्म हामी हाम्रो जरोमा जोडिँदैनौँ। यदि जरोमा जोडियो भने त सबै वैदिक शास्त्र हुन्, सबै वेदादि शास्त्र हुन्। यसकारण हामी हाम्रो जरोमा जोडिनु पर्यो। यो सबैभन्दा मुख्य कुरा हो। देश लुट्नेहरू मिलेर लुटेका छन्, बनाउँछु भन्नेहरू त ठुलो कि म ठुलो भनेर साध्य छैन। यहाँ देश लुट्नेहरू मस्त लुटेका छन् मिलेर, न सिद्धान्त मिल्छ तिनको, हैन, न तिनको केही पनि मिल्दैन। मार्ने र मर्नेहरू चाहिँ मिलेर लुटेका छन्। हामी सबको चाहिँ जगतको हित गर्नुपर्छ भन्नेहरू चाहिँ आफै आफै चाहिँ मिल्न सक्दैन। यो मिल्न नसकेको चाहिँ एक हिसाब
अब हामी मात्र दुई तीन।
वासुदेवजीले कार्यपत्रको विषयगत रहेर कुराकानी गर्न भन्नुभएको थियो। यद्यपि म यस विषयमा चर्चा गर्दै छैन, किनभने यसको अध्ययन गर्न समय लाग्छ मलाई। सबै सन्तहरूका र अभ्यागत व्यक्तित्वहरूका कुराहरू सुनिएका छन्। सनातन धर्म रक्षार्थ हामी सबै दृढ सङ्कल्पित हुन आवश्यक छ। यसको लागि सबै सन्त समाजको साथसाथमा वैष्णव सन्त समाजको पनि उपस्थिति अपरिहार्यता हुनुपर्ने हो। तर मञ्चमा नदेखिएको हुनाले मैले श्रीवास प्रभुजीलाई गौडीय परम्पराको वैष्णवलाई समातेर ल्याएर राखेको छु। प्रतिनिधित्व कमसेकम भएको छ। र साथसाथमा आज बहिर कुरा भन्दा पनि संस्थागत देशभरिबाट यहाँहरूको सहभागिता अत्यन्त उल्लेख्य छ। यो व्यवस्थापन गर्नुहुने जसले अग्रपंक्तिमा, यद्यपि हामी सबै आयोजक हौँ, अग्रपंक्तिमा रहेर यो व्यवस्थापनमा जुट्नुहुने सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु। र जस्तो कि अघि वासुदेव गुरुजीले भन्नुभयो, अब आगामी भेला देवघाटमा जुन सन्दर्भ आयो, म आज बोल्न गइरहेको थिइनँ, त्यो सन्दर्भ जुटेको हुनाले पूज्य स्वामीजीहरूलाई प्रणति गर्दै देवघाटमा जुन मकर मेला हुँदैछ त्यसको बीचमा नै यदि यस्तो भेला अथवा हाम्रो सनातन धर्म जागृति सङ्घ संस्थाहरूको सम्मेलनदेखि लिएर के कार्यक्रम भनेका छौँ हामीले,
गण्डकी सभ्यता क्षेत्रको यही कार्यक्रम यही हो।
यसै कार्यक्रमको अलिक बृहत रूप भनौँ न, अलिक विस्तार रूप धर्मसभाको रूपमा आयोजना गरौँ। त्यसमा जो साधु आउनुहुन्न उहाँहरूलाई चाहिँ कमसेकम हामीले साधु महात्मा गुरुजीहरूले समन्वय गरेर कदाचित त्यो सभामा आइएन भने हामीले बहिष्कृत गर्नुपर्छ।
कुम्भ मेला पनि परिरहेको छ,
किन होइन, बहिष्कृतै गर्नुपर्छ।
कुम्भ मेला परिरहेको छ
होइन, त्यो कुम्भ पछि राखौँ नि, त्यसो भए नभए
होइन, उहाँको इलाहाबादको त पछि राख्न मिल्दैन नि, प्रयागराज
एउटा मात्रै गुम्बा छ क्या,
त्यसो भए
भनिदिनु पर्छ नि।
अथवा
एकजना स्वामीजी जाँदैन, रोकिँदैन।
पालो पालाले कुम्भ गरौँला, सबै आउने हो
सबै महात्माहरू नआइकन कसरी यो आन्दोलन हुन सक्छ, कसरी अभियान अगाडि बढ्न सक्छ? मेची महाकालीका सबै सन्तहरू यो कार्यक्रममा नदेखिएसम्म कदाचित यो अभियान अगाडि बढ्दैन जस्तो लाग्छ मलाई। हामी सबै एउटै सूत्रमा बाँधिनुपर्छ र साधु महात्माजीहरूले, गुरुजीहरूले
रत्नलाई त उहाँलाई उताबाट बहिष्कार गर्छ।
आन्दोलनको अग्रपंक्तिमा रहेर होइन कि कोठाभित्र रहेर हामीलाई निर्देशन गर्नुपर्छ भन्ने मलाई जस्तो लाग्छ। उहाँहरूलाई नै हामीले फिल्डमा उतार्यौँ भने हाम्रो सबै शक्ति सकिन्छ। हेर्नुहोस्, उहाँहरूले चाहिँ मन्दिरभित्र रहेर, कक्षभित्र रहेर योजना बनाउने र हामीले निर्देशन गर्ने काम गर्नुपर्छ। र हामी सबै कथावाचकदेखि लिएर धार्मिक योद्धाहरूले अग्रपंक्तिमा रहेर गोली खान तयार हुनुपर्छ। साधुहरू महात्माहरूको छातीमा गोली लाग्न थाल्यो भने त सिद्धिन्छ देश हजुर। त्यस कारणले पहिला हामी मर्ने हो, महात्माहरूलाई व्यवस्थित तरिकाले जोगाएर राख्ने हो। सुरुमा बोल्ने पनि होइन महात्माजीहरू, उहाँहरू बोलेपछि सिद्धिहाल्यो भने। यदि उहाँहरूलाई सरकारले टेर्न छोड्यो भने अनि हामीसँग के बाँकी रहन्छ भन्नुहोस् त। त्यस कारणले हामी सुरुमा बोल्ने, उहाँहरूको निर्देशन, उहाँहरूको संरक्षण हामीलाई निरन्तर प्राप्त होस् भन्ने यस्तो निवेदन छ। र देवघाटमा हुने सम्मेलनमा यहाँहरू सबैले जुन दिन तोक्नुहुन्छ महात्माजीहरूले, गुरुजीहरूले, त्यसको व्यवस्थापन त्यहाँ सभादेखि लिएर हल व्यवस्थापनदेखि लिएर सम्पूर्ण कुरा हाम्रो संस्थाले गर्ने म निवेदन गर्न चाहन्छु। त्यसमा आर्थिक व्यवस्थापनमा यहाँहरू कोही पनि जुट्नु पर्दैन। 10,000 मान्छे आए पनि आवासको र भोजनको व्यवस्थापन र प्रचार व्यवस्थापन हामी गर्छौँ। र माघमा मकर मेला देवघाट धाममा हुँदैछ, यहाँहरूले थाहा पाउनुभएको पनि छ। सबैलाई निमन्त्रण गर्दै म आफ्नो वक्तव्यलाई अन्त गर्न चाहन्छु।
अलिकति सानो देव यो दुईटा कुरा आएको छ। भारतमा कुम्भ मेला पनि छ, देवघाटको पनि आमन्त्रण आयो। यी दुईटै समस्यालाई समाधान गुरुहरूले गर्नुहुनेछ। कुम्भ मेलामा यदि कुनै महामण्डलेश्वर गएनन् भने फेरि उहाँबाट पनि बहिष्कार हुन्छन् फेरि, किन महामण्डलेश्वर एउटै मात्रै आत्मानन्द, उहाँको त्यो निरञ्जनी अखाडाको चाँदीको रथ अगाडि हिँड्नै पर्छ। हेर्नुहोस्, अब उहाँलाई नजानुहोस् भन्दा उताबाट बहिष्कार हुने, यता नआउँदा यता बहिष्कार हुने। अब गुरुहरूले नै अहिले समाधान सुनाउनुहुन्छ। धन्यवाद हजुर।
व्यवस्थापनको जिम्मा आयोजना
स्वरूपिणं कलात्मानं निकुञ्जस्थ गुरुरूपं सदा भजे। मञ्चस्थ विराजमान पूज्य सन्त चरणहरूको श्री चरणमा प्रणाम गर्दै उपस्थित यहाँहरू सबैलाई एकमुष्ट रूपमा प्रणाम गर्न चाहन्छु। राधे श्याम, नमो नारायणाय। समय 7 मिनटको पाएको छु मैले। कथावाचकको इन्जन पनि ताप्दैन त्यति समयमा त, तैपनि म त्यो 5 मिनट पनि लिँदिनँ, किनभने पूज्य गुरुदेवहरूले लगभग लगभग सबै कुरा मार्गदर्शन गर्नुभएको छ। मेरो मनमा एउटा विचार खट्किरहेको थियो। म अस्ति भर्खर भ्रमणमा थिएँ भारतको सिराहा कथापछि। त्यहाँ सिक्किमका पूर्व स्वास्थ्य मन्त्रीज्यूले, त्यो उहाँको क्रेडिट हो, म त्यतिखेर उहाँको नाम लिएँ। उहाँले मलाई के भन्नुभयो भने, डाक्टर एमके शर्माज्यूले, महाराजजी पछिल्लो समयको समस्या भनेको हामीले धेरै सुधार्न मात्रै खोज्यौँ भन्नुभयो के पूज्य स्वामीजीले त्यो कुरा भनिसक्नुभयो, म त्यसलाई कोट मात्रै गर्न खोजेको हो। हामी धेरै सुधार्न खोज्यौँ, तैँले यो गरेको भएन, यो गरेको भएन, त्यो गरेको भएन, सधैँ कमजोरी मात्रै निकालिदिरह्यो कि हामीहरूले। सानसाना गाउँमा गएर, मठ मन्दिरमा गएर त्यो ठाउँको परिस्थिति माहौल नबुझिकन यो कीर्तन यसरी गर्ने हो, यो भजन यसरी गाउने हो, यो भन्ने होइन, त्यो गर्ने होइन भन्दा पनि जहाँ जसले जे गर्दैछ त्यही चाहिँ बसै त, त्यहाँबाट चाहिँ नहल्लिने। हजुर जहाँ हुनुहुन्छ नि आज, तिमी जहाँ छौ आज, जे गर्दैछौ त्यही चाहिँ बसिरहने, फेरि कसैले रसी बाँधेर उता लैजाला, त्यो नजाने परिस्थिति चाहिँ हामीले सृजना गर्नुपर्छ जस्तो लाग्छ मलाई। र त्यसका लागि मेरो एउटा अनुरोध सबैलाई के छ भने यो जुन यो महाअभियान छ, यो एउटा अभियान हो, यसलाई सबैको छाता बनाऊ हामी सबैले। म निवेदन गर्छु, यसलाई हामी सबैले नेपालभरिका धार्मिक सङ्घ संस्थाहरूको छाता बनाऊ। कति राम्रो छ, यहाँ कोही अध्यक्ष हुनुहुन्न, कोही सचिव हुनुहुन्न, यहाँ संयोजक पद छ गुरुजीको पनि। सबैले स्वीकार गरौँ। समस्या पछिल्लो समय यो पनि छ क्या, हामीले स्वीकार गर्दैनौँ। धेरै संस्थाहरू छन्, धेरै संस्थाहरू छन्, र अझै पनि हामी त्यहाँ किन जाने, त्यो संस्थामा म विलय हुने बित्तिकै म कमजोर हुन्छु भन्ने भावना छ अहिले। हेर्नुहोस्, यो सत्यता हो। यहाँ त राष्ट्रको नाम सनातन हुनुभन्दा पहिला पनि कहीँ मेरो नाम चाहिँ कमजोर हुन्छ कि भन्ने पिर छ। हेर्नुहोस्, तितो छ तर सत्य कुरा। मेरो संस्था त्यो संस्थाको भित्र गएर बस्यो भने म कमजोर हुन्छु कि, मेरो अभियान कमजोर हुन्छ कि, भोलि गएर मैले श्रेय पाउँदिनँ कि भन्ने श्रेयको होड छ यहाँ। र यो वास्तविकता है, मान्छेले सबै कुरा त्यागे पनि श्रेय त्याग्न छोड्दो रहेछ फेरि। त्यसैले म निवेदन के गर्न चाहन्छु भने हामी देशभरिका सङ्घ संस्थालाई जोडेर कसरी हुन्छ यो अभियानलाई सबैको छाता संस्था बनाऊँ र एकै ठाउँमा भयो भने हामी अगाडि बढ्न सक्छौँ। बाँकी त पूज्य स्वामीजीहरूले जे जे निर्देशन दिनुहुन्छ हामी त्यही त्यही गर्ने हो। आफ्नो क्रिएटिभिटी भन्दा पनि स्वामीजीहरूको आज्ञाको पालन गरेर हामी अगाडि बढ्ने हो। म आफ्नो वाणीलाई यही विराम दिन्छु। हस्त, राधेश्याम।
धन्यवाद। 4 मिनटमै सिद्ध्याइदिनु भएको।
गोपिनीहरूको गति विचार उद्धवजीलाई थाहा भएन, तर घायलकी गति घायल जाने गुरुजीलाई थाहा रहेछ। म नाम पढेर सुनाउँछु, हुनुहुन्छ भने हात।
सम्पूर्णमा एकमुष्ट नमन। धेरै बोल्न पाइएन। म पहिला अलिकति दुःख कुरा गरेँ। मलाई धेरैजनाले स्नेही माता, त्यागी, प्रेमी पत्नी बनेर बस्नुहोस्, यसरी मातृत्वको गला घोटेर नेतृत्व गर्न ननिस्किनुहोस् भनेर धेरैजना विद्वान पुरुष दाजुभाइहरूले दिने गरेको आशीर्वाद हो यो। त्यही शब्द मैले पहिले यहाँहरूलाई सुनाएँ र यसको व्याख्या पनि म थोरै गर्छु, समय पुगोस् कि नपुगोस्। म मेरो परिवार पूर्ण रूपमा सम्हालेर हिँडेकी हुँ। म जहाँ हिँड्छु त्यो मेरो जागिरको समय कटाएर मात्रै हिँडेकी हुँ र त्योभन्दा पनि म शरीर पनि होइन, म मेरा विचार पनि होइन, मेरो भावना पनि होइन, केही पनि होइन, त्यो सबै छोडेर म केवल आत्मा हो भन्ने भावले म हिँड्छु भने विद्वत गुरुजनहरूले यो नारी हो, यो पुरुष हो भनेर औँल्याउनु उचित हो या होइन, यो यहाँहरूलाई मैले छोडिदिएँ। अब म हजुरहरूलाई एउटा कुरा गर्छु। हामी अर्धनारीश्वरको धारणालाई मान्दछौँ। सबैभन्दा ठुला विरक्त सन्यासी शिवजी, सबैभन्दा ठुला वैष्णव शिवजी र सबैभन्दा आदर्श गृहस्थ आश्रम गृहस्थलाई चलाउने शिवजीको परिवार। धन्यो गृहस्थाश्रम भनेर हामी बोलेर थाक्दैनौँ। के हामी गृहस्थाश्रमलाई उचित सम्मान दिँदैछौँ अनि गृहस्थी धर्मलाई बचाउनलाई केही पहल गर्दैछौँ? यो प्रश्न हजुर हामी सबैका लागि। व्यासासनमा बस्नुभएका तमाम सन्त गुरु महाराजहरूलाई मेरो निवेदन छ, हामीले के बुझ्यौँ, बच्चादेखि सुनेको के हो भने जसले गृहस्थलाई त्यागेर सन्यासी बन्यो उसले जङ्गलमा गएर एउटा कुटी बनाएर आत्मकल्याणको लागि, जगत कल्याणको लागि तपचर्याहरू गर्नुपर्छ भन्ने कुरा हामीले पढ्यौँ, सुन्यौँ। त्यो पढाउन अहिले छोडियो।
हाम्रो गुरुकुलीय पद्धति अहिले विच्छेद गराइयो छैन। तर अहिले के देखिन्छ भने हामीले चाहिँ सानोमा के सुनेको थियौँ भने, कारणवश म पनि गुरु परम्परा भन्दा पनि अलिकति पण्डितै परिवारभित्र जन्मेको भएर मेरो कार्यक्षेत्र म इन्जिनियरिङ फिल्डको मान्छे भए पनि म अध्यात्मतिर बढी काम गर्छु। यो गर्नुको पछाडि के हो भने मैले बच्चादेखि के सुनेको थिएँ भने सन्यासीहरूले त नारीहरूलाई त उहाँहरूको त छाया पनि हेर्नु हुँदैन रे भनेर सुन्थेँ। तर अहिले के हुन्छ भने सबैलाई होइन, जसले खायो दोष विष उसैलाई लाग्छ, चोरको खुट्टा काटौँ भन्दा खुट्टा पनि चोरले नै उचाल्ने हो, अरूले होइन। जसले गर्नु भएको छ सुध्रिन जरुरी छ। किन हो भने अहिले विभिन्न प्रकारका यज्ञ अनुष्ठान प्रवचन विभिन्न सप्ताहहरू लागिरहन्छन्, तर दिन दुई गुणा र रात चौगुनाको दरले हाम्रो धर्म क्षति हुँदैछ। कारण के हो? पहिला हामी सानो हुँदाखेरि मन्दिर जानेको भिड थिएन, राता पाइला हरियाली रङ्गी चङ्गी वस्त्र लगाउने कोही भेटिँदैन थिए, तर सबै धर्म आचरणमा बसेका थिए, धर्म जीवित थियो। आज धर्म मृत हुँदैछ। प्रवचन गर्ने गुरुहरूलाई मेरो अनुरोध, जो जो हुनुहुन्छ हजुरहरूले मिठा मिठा कुराहरू गरेर आमा दिदीबहिनीहरूलाई नै हो लट्याउने, किनकि इमोसनल त आमा दिदीबहिनी नै हुनुहुन्छ, दाजुभाइहरू त्यो हुनु हुँदैन, आउनु पनि हुँदैन। हजुरहरूले किन भन्न सक्नु हुँदैन कि हाम्रो धर्म संस्कार संस्कृति संरक्षणका लागि आमा दिदीहरू बहिनीहरू बाहेक अरूले गर्नै सक्दैन भनेर किन सिकाउनुहुन्न भन्ने बेलामा उपाध्यायन दशाचार्य आचार्याणाम शतम पिता सहस्रान्तु पितृन मातान गौरवेण तिरुच्यते भन्दै भन्ने। अनि आज हाम्रा दिदीबहिनीहरू एकजना दुईजना बाहिर निस्कियो भने उहाँहरूलाई जसरी हुन्छ खुट्टा तानेर पछाडि भगाइदिनुहुन्छ। किन सक्नुहुन्न दिदीबहिनीहरूलाई अगाडि ल्याएर हाम्रो सनातन धर्म संस्कृति सभ्यताको प्रशिक्षण दिनुहोस्, उहाँहरूलाई उत्प्रेरणा दिनुहोस्, उहाँहरूलाई जगाउनुहोस्। हाम्रो धर्म संस्कृति बचाउनु छ, हाम्रो दिव्य ऋषि परम्परालाई बचाउनु छ भने दिदीबहिनीहरूलाई अगाडि सार्नुहोस्। यहाँहरूले नै सरस्वतीलाई पुज्नुहुन्छ, लक्ष्मीलाई पुज्नुहुन्छ, दुर्गालाई पुज्नुहुन्छ, जब शक्ति चाहियो, विद्या चाहियो, धन चाहियो, अनि घरमा भएका शक्ति लक्ष्मी यी सबैलाई तपाईँहरू लत्याएर हिँड्नुहुन्छ, अनि हाम्रो गृहस्थलाई तपाईँहरू लत्याउनुहुन्छ। यहाँहरूले यत्रो पढ्नु भएको विद्वान हुनुभएको के अर्थ? शिवको परिवारको व्याख्या बारम्बार गर्न छोड्नुहोस्। गृहस्थी छैन भने केही पनि चल्दैन भनेर किन भन्नु हुँदैन? अझ यस दुःख लाग्दो कुरा के हो भने एउटा ब्राह्मणको
एउटा ब्राह्मण पण्डित पुराण भन्न जान्छ अनि त्यो ब्राह्मणले छोएको खाँदैन। यो कुरा हटाउने कि नहटाउने? के गर्न खोज्नु भएको? पहिला हाम्रा आचार शुद्ध भएनन् भने हाम्रो धर्म बच्दैन। अर्को पनि कुरा, मलाई यो वाचन भएन नि केही फरक पर्दैन। सुन्नुहोस्, मेरो साउन्ड अझ छ ठुलै। एउटा कुरा सुन्नुहोस्, यहाँ जतिसुकै गुरु महाराज मैले क्षमा मागे, हजुरको मैले बाणी सुनिरहेको छु। यो गर्नुपर्ने कुरा के हो भने यस्ता बाहिर हामीले सभा सम्मेलन गर्यौँ भने हामी संयमित हुनुपर्छ, हामी श्रेष्ठ हुनुपर्छ, किनकि हामी सनातन प्रेमी हुनुपर्छ। तर हाम्रा कार्ययोजनाहरूमा के हुनुपर्छ भने जो गलत गरिरहेछ उनीहरूलाई दण्डित गर्ने सिस्टम पनि त हुनु पर्यो। कसरी बच्छ हाम्रो धर्म? जो अधर्मी शासकहरूले हाम्रो देश धर्म संस्कार संस्कृतिलाई छियाछिया बनाइरहेका छन्, अनि फेरि हामी के गरिरहेछौँ? कृपया खोल्नुहोस्। आइन्दा फेरि धेरैहरू, मैले औँलै ठड्याएर भन्छु, धेरै कार्यक्रमहरूमा 10 वर्ष भयो म यो कार्यक्रममा हिँडेको। मेरो आफ्नो कमाइ, मैले इन्जिनियरिङ गर्दा म टेक्निसियन हो, पैसा पनि टन्न कमाउँछु। लुट्न खोजेको भए राम्ररी लुट्न पनि सक्थेँ। सरकारी जागिर छोडेर हिँडेको मान्छे हुँ म, नापीको जागिर छोडेर हिँडेको मान्छे हुँ म। चाहेको भए म बचाउन पनि सक्थेँ। एउटा कुरा म यहाँहरूलाई के स्मरण गराउन चाहन्छु भने बारम्बार यस्ता यी सम्मेलन हुन् कि के आन्दोलन हुन् कि के के हुन्, यस्ता गरेर हाम्रो धर्म बच्दैन। सक्नुहुन्छ भने यी विधर्मी शासकहरू, यी अत्याचारीहरू, यी दुष्टहरूलाई लत्याउन चाहनुहुन्छ भने हामी भित्रैबाट युवाहरूलाई प्रशिक्षण गर्नुहोस्। देशको धर्म संस्कार संस्कृति संस्कृतिका लागि प्रशिक्षण गरेर चुनावमा लड्ने वातावरण बनाउन। हामी धर्म आफ्नो ठाउँमा छ। कृष्णले के सिकाए? महामहिम भीष्म, महागुरु द्रोण, महादानी कर्ण जस्ता महारथीहरू हुँदा हुँदै किन भयो कुरुक्षेत्रमा युद्ध? आज हाम्रोमा पनि त्यही अवस्था छ। यहाँ महागुरुहरू छन्, विद्वानहरू छन्, तर हाम्रो न देश बस्ने अवस्था छ, न धर्म, न संस्कृति। अझ सबभन्दा दुःख लाग्दो कुरा त अहिले हामी नारीहरूलाई त खेलाइया छ, घुमाइया छ। हामी यसलाई बचाउन लाग्ने कि नलाग्ने? साँचो कुरा बोल्नु पर्यो भने वाल्मीकिमा भनिन्छ नि, सुलभा पुरुषा राजन सततम प्रिय के काम लाग्ने व्यापारको? सक्नुहुन्छ भने यस्ता सङ्गठनहरू भेला गर्नुहोस्, आन्दोलन यो के गर्ने हो गर्नुहोस्, तर राजनीतिमा भाग लिन सक्ने गरी गर्नुहोस्, यो राजनीतिको तोड दिन सक्ने गरी गर्नुहोस्। र त्योभन्दा पहिला दिदीबहिनीहरूलाई प्रशिक्षित गर्नुहोस्। दिदीबहिनीहरू जगाउन सक्नु भएन भने केही पनि बस्नेवाला छैन। धर्म संस्कृति बचाउने भनेको दिदीबहिनी हो। धन्यवाद।
धन्यवाद छ घनाज्यूलाई।
आज धेरै राम्रो काम भएको छ हिजो र आज। जुन हामी किन कमजोर भयौँ त? यति सनातनी हुँदा हुँदै पनि धर्मनिरपेक्ष राष्ट्र भयो। हामी एकतामा आबद्ध नहुन सकेका कारणले यिनीहरूले गरेको हो। र अब चेतना आएको छ, ढिलै भए पनि आयो, सबैमा यो भावना जाग्यो, हामी अब एक ठाउँ हुनुपर्दछ। हामी सनातनीहरू जबसम्म एक ठाउँमा आउँदैनौँ यिनीहरूलाई परास्त गर्न सकिँदैन, चाहे कुनै पनि पार्टीको होस्। हिन्दू सनातनी भन्नेहरू अब एक ठाउँमा आउनै पर्छ। यदि आइसकेपछि सँगै शक्ति कलौगे भनिरहन्छौँ हामी, तर हामी एक आपसमै मिल्न सक्दैनौँ। बडा दुर्भाग्यको कुरो हो। अब यहाँ टीकाको झगडा पनि नगरौँ, सबै हामी मूल रहे सबै रहनेछौँ। सनातन वैदिक सनातन रहे हाम्रो पन्थ सम्प्रदाय सबै रहला। त्यसकारण मलाई बडा खुसी लागेको छ। आज हामी एकताको सूत्रमा बाँधिनका लागि कटिबद्ध भएका छौँ। यदि साँच्ची नै भने अवश्य पनि एक ठाउँ आउँ, अवश्य पनि हाम्रो उद्देश्यलाई पुरा गर्न सक्नेछौँ। ओम शान्ति शान्ति शान्ति।
भने अब वैदिक समाजवादको पुस्तक लेख्नुपर्छ भनेर उहाँले वैदिक समाजवादको ज्ञान विज्ञानको पुस्तक पनि प्रकाशित गर्नुभयो। त्यस कारणले गर्दा सबैभन्दा पहिला सबैलाई कार्यविधि हुनु पर्यो। आचार प्रथम धर्म, आचार संहिता सबैलाई पालन हुनुपर्छ। धर्मको 10 लक्षण सबैले पालना गर्नुपर्छ। गोरखनाथको आशीर्वादले मात्रै यो देश रहेको हो। दशमद्वारको सिक्का चलाए श्रीनाथजीले, त्यसकारणले नाथ रहस्यमा लेखिएको छ। पञ्चमा वेदको पूजा गर्छ नाथ परम्परा, र नेपालमा धेरै सिद्ध साधकहरू छन्। त्यसकारणले सम्पूर्ण गुरुकुलको माध्यमबाट सबै 75-77 जिल्लामा चाहिँ तीर्थाङ्क, शास्त्रीय आधारमा तीर्थाङ्कको पुस्तक लेख्न जरुरी छ र सबै मठ मन्दिरको यकिन सूचीकृत गर्न जरुरी छ। शास्त्रीय आधारमा, वेदको आधारमा, 18 पुराणको आधारमा। अहिले त द्वैपायन व्यासको मात्रै, पराशर व्यासको मात्रै कुरा गर्छौँ। हाम्रो मुलुकमा 29 जना व्यासको जन्म भएको छ, त्यसलाई देखाउनु पर्छ। र त्यसकारणले हिमालबाट नै मानवको सृष्टि भएको सबैभन्दा अग्लो ठाउँ श्वेत कैलाशबाट मानवको चाहिँ सृष्टि भएको शिव र शाक्त विधिलाई नै समेट्नुपर्छ। त्यसकारणले गोरखनाथलाई समातेपछि सबै यो विवाद हल हुन्छ। त्यसकारणले गोरक्षे सत्तामा सम्पूर्ण विश्व ब्रह्माण्ड एक हुन्छ। गोरक्षे आश्रममा सबैलाई एउटै नियम लाग्छ, त्यहाँ अतिथि अभ्यागत कुनै हुँदैन, जस्तो भान्सा हुन्छ त्यस्तै लाग्छ। त्यति साम्यवाद नेपालको कमिजमा पनि छैन। त्यसकारणले गर्दा गोरखनाथको देशमा गोरखनाथको परम्परा र गोरक्षे काली मातालाई शिरोधारी गर्नुपर्छ र वैदिक सनातन धर्मको सम्पूर्ण परमात्मालाई जय गोरख।
सम्पूर्ण सनातन प्रेमी महानुभावहरू, नेपाल अधिराज्यभरका विभिन्न सङ्घ संस्थाका गुरुहरू, भद्र महात्माहरूको उपस्थितिमा केही बोल्न लागेको हुनाले म एउटा वैदिक सनातन धर्म अनुसार आहार विहार सम्पूर्ण कुरा हाम्रो शास्त्रमा के अरे वेदमा उपलब्ध गराइएको छ। तर त्यसलाई हामीले अनुसरण गर्न नसकेर, हाम्रा धर्मगुरुहरूबाट प्राप्त हुन नसकेर मैले एउटा पाश्चात्य विद्वान एडल्फ जस्टको सहाराबाट मट्टी पानी और हवा सभी रोग के दवा भने जस्तै मैले चाहिँ के हो भने यो वेदमा भएको कुरालाई मैले पाश्चात्य विद्वानसँग खोज्न जानु पर्यो। यो दुर्भाग्य हो। मन्दिरै मन्दिर, मूर्ति नै मूर्ति, बुद्ध गुम्बाबाट भरिएको नेपाल। हाम्रा गौतम बुद्ध यहीँ जन्मनुभयो, शिवको उत्पत्ति पनि यहीँबाट भएको हो। हिम्मत खण्ड राम्रोसँगले अध्ययन गर्नुहोस्। म खास गरेर गुरु पुरोहितलाई भन्छु, पाश्चात्य विद्वानहरूले व्यवहारमा उतारेर उनीहरूले चाहिँ प्र्याक्टिकल रूपमा गरे, तर हाम्रा गुरु सन्त महन्तहरूले कथा वाचनमा मात्र सीमित राखेर स्वास्थ्य चौपट भइराखेको छ। त्यसैले गर्दा म टुङ्ग्याउन चाहन्छु आदरणीय के अरे महानुभावहरू, बेलैमा 3 मिनट नभइकन काटिएको जस्तो लाग्यो। त्यसैले अब हामी एउटा अनुरोध गर्दै यो सनातन धर्म सेवा समिति नेपालको अधिवेशन हुन सकेको पनि छैन। मैले समय थप गरेर गरेको है, अनुशासनलाई त्यागेर म नभए पनि म यहाँ अनुरोध गर्दैछु, सनातन धर्म सेवा समितिको अधिवेशन गराएर स्वच्छ, मैले भनेको थिएँ सनातन धर्म सेवा समितिमा मांसाहार र नसा सेवन गर्ने एउटा पनि सदस्यता नगरिकन यो खास गरेर एउटा चाहिँ वैदिक सनातनलाई बुझ्ने मान्छेहरूको मात्र एउटा संस्था खडा गरियोस् भनेर अधिक समय नागे पनि मेरो यहाँ सहअध्यक्ष पनि हुनुहुन्छ, उपाध्यक्षज्यू पनि हुनुहुन्छ र समय नागे पनि के छ भने योग्य सत्पात्रको लागि यो संस्था जिम्मा लाउन पाए मेरो हजुरबा
छोटोमा म प्रवेश गर्दाखेरि हाम्रो यहाँ देखिएको समस्या भनेको केवल तीनवटा छ। मैले सूत्रगत रूपमा चाहिँ लामो समयदेखि हेर्दैछु। त्यो तीनवटा समस्या के भने हामीहरूको हिन्दू धर्म संस्कृति भनौँ, सनातन संस्कृति भनौँ, कमजोर हुनमा एउटा हाम्रो विद्या हराएको छ। यो लर्ड म्याकुलेको एजुकेसन सिस्टमले हामीहरूको वैदिक सिस्टमलाई खाएको हुनाले 1835मा ब्रिटिस पार्लियामेन्टमा जब पेश गरे लर्ड म्याकुलेले, यहाँको विद्यालय नष्ट गरेर मात्र यिनीहरूलाई गुलाम गराउन सकिन्छ भन्ने त्यो शिक्षा लागू भएपछि अनि त्यसपछि हाम्रो ओह्रालो गति लागेको एउटा त्यो छ, विद्या हराएको छ हाम्रो, एउटा त्यो भयो। अर्को चाहिँ नि शासन पद्धति। शासन पद्धति हामीहरूको हराएको 1000 वर्ष भयो, जबबाट हामी चाहिँ नि विदेशी आक्रान्तहरूबाट आक्रमणको शिकार भयौँ। त्यसपछि हाम्रो केन्द्रीय सत्ता गुमेको छ। अहिले चाहिँ नि अब भनौँ न पाश्चात्य जुन प्रभाव छ त्यसको अधीनमा छौँ। लगभग हामीहरूको चाहिँ यो ब्रिटिस इन्डिया ताकाको गुलामी शासनमै हामी छौँ भन्ने यो देखिन्छ। अर्को कुरो चाहिँ हामीहरूको चाहिँ नि परनिर्भरता, आयातित अर्थतन्त्र हो। जबसम्म हामी आयातित अर्थतन्त्रलाई हामी निराकरण गर्न सक्दैनौँ र हाम्रो स्थानीय सांस्कृतिक समृद्धिमा लाग्न सक्दैनौँ, हामीहरू हाम्रो भाषामा हामी मतलब हाम्रो मौलिकतामा हामी उठ्न सक्दैनौँ, यो भन्न चाहेँ। र हाम्रो सरस्वती शक्ति, लक्ष्मी शक्ति र दुर्गा शक्ति यो हाम्रो हराएको छ। यसलाई पुनर्जागरण गर्न सके हामीहरूको समग्र सन्तुलन आउनेछ। अब कार्यपत्रतिर म जान चाहेँ सिधै। आजको एकजना सर पछिल्लोचोटिको जुन कार्यकर्ता कार्यपत्र थियो त्यसैमा म प्रवेश गरेँ। उहाँले चाहिँ जुन आर्यन इन्भेजन थ्योरीको कुरो गर्नुहुन्थ्यो, म त्यसमा जान चाहेँ। यो आर्यन इन्भेजन थ्योरीको जुन कुरो छ यसैले हामीलाई समस्या ल्याएको, नस्लीय समस्या, यसले भयङ्कर रूप लिनेवाला छ भविष्यमा, अत्यन्त भयङ्कर, यो मैले भन्न चाहेँ। र जुन आर्य शब्द जुन छ, आर्य शब्द हाम्रो भए तापनि यसलाई मिसयुज गरिएको छ। र जस्तै हामीले बुद्ध धर्मलाई हेऱ्यो भने बुद्धले के भन्नुभएको छ भने आर्य अष्टाङ्गिक मार्ग, चार आर्य सत्य भनेपछि आजभन्दा 2500 वर्ष अगाडि आर्य शब्द हामीहरूकै थियो, तर यसलाई के गरियो, यसलाई हाइज्याक गरियो र आफ्नो अनुकूल लग्यो। र चाहिँ आर्यन इन्भेजन थ्योरी इन्डोलोजिस्ट हिस्टोरियन्सहरूले इस्ट इन्डिया कम्पनी शासन ताका चाहिँ नि आर्यन इन्भेजन थ्योरी यहाँ इन्ट्रोड्युस गराए। र चाहिँ नि आर्य भनेको बाहिरबाट आएको जाति हो, यहाँका भनेका पिछडिएका जाति हुन् र उनीहरूले शासन गरेको हुनाले यहाँ सबै भएको भन्ने भाष्य न्यारेटिभ चाहिँ नि डेभलप गरेका हुन्, यो छ। त्यसकारण चाहिँ नि यो बडो गम्भीर विषय छ, यसलाई हामीले करेक्सन गर्न आवश्यक छ। मतलब यसलाई चाहिँ नि ऐतिहासिक हिस्टोरिकल करेक्सन आवश्यक छ। र बुद्धले भन्दाखेरि आर्य र अनार्य, असल गुणले सम्पन्नलाई आर्य, खराब र हिंसक गुणले सम्पन्नलाई चाहिँ अनार्य भन्नुभएको छ। यति दुईटा विभाजन उहाँले धम्मपदमा छ र बौद्ध साहित्यहरूमा हामी पाउँछौँ। म आफै पनि बौद्ध यो विषयमा चाहिँ नि स्नातकोत्तर गरेको हुनाले मैले प्रमाणिक कुरै गरेको, अन्यथा भावनात्मक चाहिँ नि होइन। अनि एकताको कुरा आयो, हामीहरूको यो समग्र ॐकार एकता धार्मिक सङ्घ संस्थाको कुरो ल्याएका छौँ र यो सनातनको मात्र एकताको कुरो होइन, यो वैदिक धर्मावलम्बीहरूले मात्रै कुरो उठाए भन्ने जस्तो कुरो होइन। किनभने भगवान बुद्धले पनि आर्य अष्टाङ्गिक अङ्गुत्तर निकायमा के भन्नुभएको थियो भने लिच्छवी कमान्डरलाई तिमीले यदि आफ्नो राष्ट्र र राज्यलाई चाहिँ बलियो बनाउन चाहन्छ भने तिमीहरू एकता हुनुपर्छ, एकतामा हुनुपर्छ र साधु सन्तलाई सम्मान गर्नुपर्छ। परम्परादेखि आएको चाहिँ जुन हामीहरूको परम्परागत संस्कृति छ त्यसको संरक्षण गर्नुपर्छ र हामीले पुज्दै आएको चाहिँ जुन देवालयहरू इत्यादि जति पनि त्यो सेक्रेड श्राइन्सहरू हुन्छन् त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर 7वटा सूत्र दिनुभएको थियो लिच्छवी कमान्डर महलीलाई। त्यो अङ्गुत्तर निकायमा हामी पाउँछौँ। यसकारण हिन्दू, बौद्ध र किराँतीहरूको चाहिँ एउटा एकता आवश्यक छ। र अलिकति यो सुरुको कार्यपत्र हाम्रो योगीजी, गुरु योगीजीको जुन थियो त्यसमा चाहिँ हामीले त्यो कतिवटा पोइन्ट छ त्यहाँ, लगभग 12वटा छ। त्यसमा छुटेको किराँती प्रकृतिवादी छुटेको छ, त्यसमा म त्यो औँलाउन चाहेँ। अनि त्यसमा हाम्रो चाहिँ नि
धेरै कुराहरू म भोलि प्रस्तुत गर्नेछु। मैले त्यसलाई धेरै गहिरो रूपमा चाहिँ मैले त्यसलाई विश्लेषण गरेको छु, म भोलि प्रस्तुत गर्नेछु। धन्यवाद।
वेदशास्त्र पुराण उपनिषदमा भनिएको रहेछ, कपिला दर्पण धेनु भाग्यवन्तित भूपति आचार्य अन्नदातर प्राप्त पशु बुधजना। गाई हामीले धर्म र धर्मको काम गर्दा गाई भनिएको छ। 63 जेठ 4 गते धर्मनिरपेक्ष राष्ट्र भनिसकेपछि हाम्रा धर्मगुरुहरूले हामी हिजो पनि धर्म मानेका हौँ, आज पनि धर्म छोडेका छैनौँ भनेर नेपाल हिन्दू अधिराज्य हो, हिन्दू अधिराज्य रहनुपर्छ भनेर धेरै नै कार्यक्रमहरू गर्दै आउनुभयो। म पनि देवगुरु विश्वरूपको सन्तान भएको हुनाले विभिन्न कार्यक्रमहरूमा पुग्दै गर्दा मैले के पाएँ भने यो कार्यपत्रहरू थुप्रै जम्मा गरेको छु मैले। अब यो काम पनि अगाडि बढाउन पाए राम्रो हुन्थ्यो होला कि। धर्मको कुरा गर्दा गाई चाहिन्छ भनेको छ धर्मशास्त्रले, हामीहरूसँग गाई पनि आवश्यक पर्ने हो कि। यस्ता कार्यक्रमहरूमा जोड्दै जाँदाखेरि गाईको कुरा नभएको हुँदा म धार्मिक कुराहरू, धार्मिक कर्मकाण्डहरू नजाने पनि यो गाईसम्म भन्न पाए हुन्थ्यो उठेर, गाईसम्म भन्न पाए हुन्थ्यो कि उठेर भन्ने इच्छा भएको हुनाले यो दुई शब्द राख्ने अवसर दिनुभएका कार्यक्रमका सम्पूर्ण महानुभावहरूलाई पुनः हार्दिक नमन गर्दै मेरा भनाइहरू अन्त्य गर्दछु। जय गौ माता।
आबद्ध भएका राजनीतिक पाटाहरूभन्दा पनि यो माथि हो भनेर संकल्पित हुन सक्न पर्यो, तब मात्र हाम्रो अभियानले सफलता प्राप्ति गर्न सक्छ। यसमा हामी सहमत छौँ कि छैनौँ, त्यसपछि बल्ल ग्रुप डिभाइड गर्ने हो, के के गर्ने हो, बल्ल सफलता मिल्छ। यी सबै लिएर फेरि बस्ने, समूहमा बस्ने, छलफल गर्ने हो भने यो समूह, यो समूह, यो पार्टी, यो पार्टी गरेर गयौँ भने हामी सफलतामा जान सक्दैनौँ। सबै चिज पहिला परित्याग गर्न सक्छौँ कि सक्दैनौँ संकल्प गरौँ र अनि अगाडि बढौँ। यो मेरो आग्रह र अनुरोध हो।
मोक्ष।